साथीहरू, यो गणेशनेपाली जस्तो मान्छे छन् नि, कमसेकम दिनमा 100 जना जतिले चाहिँ आ'त्मह'त्या गर्नुपर्छ भनेर चाहिँ उहाँ दाजुले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
यो गणेशनेपाली जस्तो मान्छे छ नि, कमसेकम दिनमा 100 जनाले आ'त्मह'त्या गर्नुपर्छ क्या। 100 जनाले आ'त्मह'त्या गर्यो भने महिनामा 3000 जना हुन्छन्, अनि लगभग 10 वर्षमा त नेपाल बन्छ।
3000
नेपाल चाहिँ सिङ्गापुर जस्तो चाहिने।
बन्छ, एकदम चाहिने।
अनि नो पार्किङ भनेपछि नो पार्किङ, किन पार्किङ गर्ने? सिङ्गापुरमा तिमी थुक्ने र मुत्ने मात्रै गर त बाहिर, तिमीलाई कस्तो पनिसमेन्ट हुन्छ अनि थाहा पाउँछौ।
हो, एकदम सही। हो, विदेशमा त्यस्तै नै हुन्छ, एकदम
अनि सिङ्गापुर तिमीहरूलाई देश अमेरिका जस्तो चाहिने। अनि अमेरिका जस्तो देशमा तिमीलाई थाहा छ, यति एउटा फोहोर डम्पिङ गर त कहीँ, तिमीलाई 20,000 सम्म जरिवाना हुन्छ।
चाहिने। हजुर, हो,
20,000 रुपियाँ होइन, डलर जरिवाना हुन्छ।
एकदम सही।
पुलिस आर्मीलाई त यति हेप्छन् नि अहिलेका बाइकरहरूले, अहिलेका राइडरहरूले। अनि महानगरकालाई त झन् यिनीहरूले कति हेप्छन् हेप्छन्, यिनीहरूले पुलिसै गन्दैनन् क्या।
हो, एकदम सही।
यिनीहरू यस्तो छन् कि अहिले हाम्रो राइट छ भन्छन्, हाम्रो अधिकार छ भन्छन्, दुनियाँ भन्छन् र अनि त्यस पछाडि यति हेपेर व्यवहार गर्छन् कि नो पार्किङमा पार्किङ गरिदिन्छन्, वान वेमा वान वे हिँडिदिन्छन्, रेड लाइटमा हिँडिदिन्छन्, त्यो जेब्रा क्रसिङमा यिनीहरूले मतलबै गर्दैनन्।
हो, एकदम सही। पुलिस हो, हो, एकदम सही।
मान्छे क्रस गरिरहेका हुन्छन्, यिनीहरू पुरा स्वयं स्वयं मान्छेलाई हानेर निस्किन्छन् क्या, यस्ता छन्।
हो, हानेर निस्किरहेको
अनि यिनीहरूलाई चाहिन्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो क्या देश चाहिन्छ यिनीहरूलाई।
अमेरिका, अस्ट्रेलिया।
अनि यिनीहरूलाई चाहिन्छ सिङ्गापुर जस्तो। यो गणेशनेपाली पनि आफू गल्ती गर्ने, अनि त्यो महानगरका प्रहरीलाई चाहिँ यति हेपेर व्यवहार गरेको छ कि कोही मोबाइल धरी फुटाइदिन थालेको रहेछ उसले।
हो, एकदम सही। हो, एकदम सही।
अनि उसैले अहिले आ'त्मह'त्या गरेर अनि ऊ आफै चाहिँ पीडित भयो भन्ने।
हो,
अनि जब तिमीलाई यत्रो साइन बोर्डमा नो पार्किङ छ भनेपछि पार्किङ गर्ने होइन क्या, नो पार्किङ।
पीडित भयो भने।
त्यहाँ इमर्जेन्सी भेहिकलहरू आउन सक्छ, त्यहाँ धेरै चिजहरू हुन सक्छन् जसले गर्दा नो पार्किङ राखेको।
हो, एकदम सही।
अनि त्यहाँ अरू सवारी साधनहरू आवत जावत गर्न सक्छन्।
हो, सही।
तिमीले पार्किङ गर्यौ भने त्यहाँ कसरी चाहिँ आवत जावत गर्छन्?
एकदम सही।
हो, त्यो नगर भनेको। अनि तिमी गर्ने, अनि तिमी गल्ती पनि गर्ने, अनि त्यस पछाडि तिमीले आ'त्मह'त्या पनि गरिदिने, तिमी जस्तै अरू धेरै पनि छन्।
हो, एकदम सही।
अनि आफू यति धेरै गल्ती गर्छन्, अनि प्रहरीले चाहिँ हट उगर भन्दा टेर्दैनन्।
एकदम
प्रहरीले चाबी निकालिदियो भने तँलाई कसले अधिकार दियो तँलाई यो चाबी निकाल्ने भनेर तँ तर मम गरेर गाली गरेर हेपेर गर्छन्।
हो, एकदम सही।
अनि देशको नियम कानुन तिमीहरूले मान्दै नमान्नु पर्ने, मान्दै नमान्ने।
हेपेर गर्छन्।
तिमीहरूसँग मोबाइल छ, क्यामेरा छ भनेर तिमीहरूले जे पनि गरिदिन पाइन्छ।
हो, एकदम सही।
हेर, सजाय 1000 मात्र होइन, 10,000 50,000 जति पनि हुनसक्छ, गर्नुपर्छ, तिमीहरूलाई गर्नै पर्छ क्या।
हो, हुन सक्छ।
ट्राफिक नियमको पालना गराउ न, ट्राफिक नियमको पालना गरायो क्या, यति मात्रै हो।
एकदम सही हो। पालना गरौँ।
ट्राफिक नियमको पालना गर, नो पार्किङमा नो पार्किङ, स्टप साइनमा स्टप गर, रेड लाइटमा रोक, बाटो क्रस गर्ने ठाउँमा रोक, मान्छे क्रस गर्न देऊ अनि क्रस गर।
हो, नो पार्किङ। हो, एकदम सही हो। रोक।
गल्ती चाहिँ आफैले गरिराख्ने, अनि सजाय चाहिँ ती प्रहरीहरूले भोग्नुपर्ने, ती सशस्त्रहरूले भोग्नुपर्ने, ती आर्मी पुलिसले भोग्नुपर्ने, ती नगर प्रहरीका प्रहरीहरूले भोग्नुपर्ने।
एकदम सही। हो, एकदम सही।
नेपालमा विकृति फैलाउने भनेका यो सवारी साधनमा रुल तोड्ने, विकृति फैलाउने भनेका यी मोटर भ्लगर गर्नेहरू, सबैभन्दा त्यो राजकुमार मगर भन्ने, त्यो लगायत अन्य धेरै छन् मोटो भ्लगर बन्नेहरू।
हो, हो, एकदम सही। हो, त्यो पनि हो, हो, एकदम सही हो।
यिनीहरू स्पिडिङ पनि यिनीहरूले गर्छन्, रेड लाइट पनि यिनीहरूले क्रस गर्छन्, मान्छेलाई मारौँला जस्तो गरेर चाहिँ गाउँ गाउँमा यस्तो चलाउँछन्।
उनीहरूले क्रस गर्छन्।
हो, यिनीहरूलाई कारवाही गर्नुपर्छ कि, यिनीहरूलाई जेल हाल्नुपर्छ कि।
हो, एकदम सही।
यिनीहरूलाई जेल हाल्यो भने अनि बल्ल अरू मान्छेहरू पनि हच्किन्छन् र अरूले पनि त्यस्तो गर्दैनन्।
हो, हो, एकदम सही।
हो, पहिला यिनी हरामीहरूलाई जेल हाल्नुपर्छ क्या पहिला।
गर्दैन।
हो, गणेशनेपाली जस्तै अरूले कसैले पनि गल्ती नगर, गल्ती नगर, तिमीहरूलाई कसैले सजाय गर्दैनन्, सजाय कसैले पनि दिँदैनन्।
हो, एकदम सही। नगर। हो, एकदम सही।
गल्ती नगर, गल्ती नगर, मापसे गरेर सवारी साधन नचलाऊ।
गल्ती नगर। हो, एकदम सही।
मापसे गरेर सवारी साधन चलाएर कतिजनाको ज्यान गएको छ थाहा छ तिमीहरूलाई होइन?
नचलाऊ।
कति त्रिशुलीमा बस खसेको छ, त्यो सबै रक्सी खाएर गाडी चलाएर।
हो, एकदम सही। हो,
त्यो कान्तिपुरको हाकिम छैन, त्यो कैलाश सिरैयाको छोरो त्यो सम्भव सिरैया, त्यसले पनि रक्सी खाएर गाडी चलाएर मान्छे मारे होइन?
हो, एकदम सही। हो,
हो, यस्ता गर्नेलाई त जेल हाल्नुपर्छ क्या, जेल।
हो, एकदम सही।
यस्ता यस्तै गर्नेहरूले जेल खानुपर्छ।
हो नि, एकदम सही।
गल्ती नगर। लाइसेन्स निकाल्दा जति मैले रुल पालना गर्छु भनेर तिमीहरू पास गर्छौ नि, हो त्यो रुल लागू गर, त्यो रुललाई फलो गर।
जेल खानु। हो, हो, एकदम सही।
तिमीहरूलाई कसैले पनि सजाय गर्दैन, कोही पनि मर्नु पर्दैन, कसैले पनि कसैलाई जबरजस्ती सजाय दिँदैनन्।
फलो गर। हो, एकदम सही हो, एकदम
यस्तै अराजकहरू छन् क्या, गणेशनेपालीहरू जस्तै अराजकहरू छन् अरू पनि।
दिँदैन।
लगभग अब मैले हिसाब गरिसकेँ नि अघि, दिनमा 100 जना मर्नुपर्छ, आ'त्मह'त्या गर्नुपर्छ भनेर।
हो, एकदम सही।
हो, यसरी नै गर्ने हो भने 10 वर्षसम्म यी अराजकहरू सकिन्छन्।
गर्नुपर्छ।
अनि 10 वर्ष पछाडि चाहिँ बल्ल नेपाल नेपाल जस्तो बन्छ, अलिकति विकसित देश जस्तो बन्छ।
सकिन्छन्। बल्ल नेपाल नेपाल जस्तो हुन्छ। हो, एकदम सही।
सिङ्गापुर जस्तो त भन्न सकिँदैन होइन, कमसेकम अलिकति विकसित बन्छ।
हजुर।
त्यही कुरा।